रातारात माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लाग्यो यति ठूलो आरोप। अदालतको यस्तो आदेश आजै जेल चलान हुन सक्ने। सर्वोच्चद्वारा महाकवि देवकोटाको घर भत्काउनु पर्ने बारे लिखितम जवाबको माग। न्यायपालिकाका लागि दोष दिने काम नगर्न प्रधान न्यायाधीशको आग्रह। काम र कर्तव्यको आधारमा जिम्मेवारी र मूल्याङ्कन गर्ने गृहमन्त्री खाँडको निर्णय। लुम्बिनी प्रदेश सरकारको नेतृत्व काङ्ग्रेस र माओवादीले आलोपालो गर्ने। फैसलाको विषयमा न्यायपालिकालाई दोष दिनुहुन्न प्रधान न्यायाधीश जबराको निर्णय। अब कार्यकारी राष्ट्रपतिको व्यवस्था गरौँ प्रभु शाह। ओली नेपालको बाटो स्पष्ट, दोस्रो तहका नेता अलमलमा तेस्रो भाँडिँदै। लुम्बिनी प्रदेशसभा विशेष अधिवेशन विरुद्ध रिट संवैधानिक इजलासमा तोकियो। एमसीसी नेपालमा ल्याउनु पर्ने कारण के, ओलीजीले पुष्टि गर्नु पर्यो रामनारायण बिडारी। लुम्बिनीमा भोलि 3 बजेसम्म मुख्यमन्त्री दाबी गर्न आह्वान। एमसीसीमा राष्ट्रिय सहमति चाहन्छु सभामुख सापकोटा। ठूला भ्रष्टाचारको छानबिन गरौँ कमल ओलीको निर्णय। मुख्यमन्त्रीको राजीनामापछि लुम्बिनी प्रदेशसभा स्थगित। प्रदेश नम्बर 1 को नामाकरण बहस मुख्यमन्त्रीको प्रतिष्ठा जोगाउन छलफलमा थालेको आरोप। मुख्यमन्त्री पोखरेलको राजीनामा स्वीकृति। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। लुम्बिनी प्रदेश सभा मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामासँगै नयाँ सरकार गठन प्रक्रिया सुरु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले नयाँ सरकार गठनको तयारी गरेको छ। जसपा मुख्यमन्त्रीमा आलोपालो नेतृत्व गर्ने निर्णय भएको छ भने मुख्यमन्त्रीमा माओवादी केन्द्र काङ्ग्रेसले आलोपालो गर्ने, जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी बनाउने र राष्ट्रिय जनमोर्चा सरकार बाहिर बसेर सहयोग गर्ने निर्णय भएको माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीले जानकारी दिएका छन्। सुरुवातमा माओवादी केन्द्रका सदस्य दलका नेता केसी मुख्यमन्त्री बन्नेछन् भने प्रदेश प्रमुख अमीर शेरचन सरकार गठनको आह्वान गरे लगतै संविधानको धारा 168 को उपधारा 2 बमोजिम केसीको नेतृत्वमा सरकार गठनका लागि जान गठबन्धनको तयारी समेत भएको छ। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतले महाकवि लक्ष्मीप्रसाद देवकोटाको पुरातात्विक महत्त्व घर भत्काउनुका कारणसहित लिखित जवाब पेश गर्न आदेश जारी गरेको छ। दर्शकबिन न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले बुधबार 15 दिनभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका निकायका नाममा लिखित जवाब पेश गर्न आदेश जारी गरेको छ भने अधिवक्ता सञ्जय अधिकारीले पुरातात्विक महत्त्वको घर भत्काउने काम रोक्न आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर समेत गरेका थिए। सोही निवेदनको प्रारम्भिक सुनवाईपछि अदालतले लिखित जवाब समेत मागिरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकामाथि दोष दिने काम नगर्न आग्रह गरेका छन् भने प्रधान न्यायाधीश जबराले न्यायपालिकाले गर्ने फैसला समाज र नागरिकसँग अभिप्रेरित हुने भएकाले त्यसलाई दोष दिने काम नगर्न तर्क समेत गरेका छन्। दर्शकबिन नेपाल कानुन व्यावसायिक परिषदले बुधबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले न्यायपालिकाले जहिले पनि समाजलाई हेरेर फैसला गरिरहेको हुनाले यसलाई दोष दिने ठाउँ नरहेको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले चिनजानका आधारमा नभई काम र कर्तव्यका आधारमा कर्मचारीको जिम्मेवार र मूल्याङ्कन हुने बताएका छन् भने उनले जिम्मेवारी लिने क्रममा कसैको सिफारिस भयो भने उसको मूल्याङ्कनको नतिजामा माइनस हुने जाने स्पष्ट पारेका छन्। दर्शकबिन सिंहदरबारमा बुधबार आयोजित नयाँ गृह सचिव टेकनारायण पाण्डेको स्वागत तथा यस अघिका गृह सचिव महेश्वर न्यौपानेको विदाई समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले जनतालाई सेवा पुर्याउने गृह मन्त्रालयमा क्षमता भएका सरकारी अधिकारीले उचित जिम्मेवारी पाउनेमा आश्वस्त समेत गरेका छन्।
अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले एमसीसी संसदबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था नरहेको बताएका छन् भने राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद बिडारीले एमसीसीलाई संसदबाट पास गर्नै पर्ने संवैधानिक व्यवस्था नरहेको दावी गरेका छन्। दर्शकबिन, मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा बोल्दै एमसीसीले के गर्नुहुन्छ भनी प्रधानमन्त्री शेरबहादुर देउवासँग पक्ष समेत गरेका थिए भने यसको जवाब दिने क्रममा उनले एमसीसी संसदबाट ल्याउनै पर्ने कारणबारे पूर्व प्रधानमन्त्री ओलीलाई पुष्टि गरेर देखाउन चुनौती समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभाका सांसद कोमल ओलीले क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको छानबिन गर्न माग गरेकी छन् भने राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद ओलीले देशका ठुल्ठुला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न माग गरेकी छिन्। दर्शकबिन, उनले भ्रष्टाचारको कुरा भोट माग्ने माध्यम मात्रै बनाएको भन्दै व्हाइट बडी अरुण र तेस्रो टनकपुर बालुवाटार प्रकरण, ओस्मी प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण, क्यान्टोनमेन्टको समेत भ्रष्टाचार छानबिन गर्नुपर्ने बताएकी छिन्। उनले भनिन्, यहाँ भ्रष्टाचारका कुरा धेरै भए, भाषण पनि धेरै भए, भोट माग्ने माध्यम भए, आउनुहोस् निष्पक्ष छानबिन गरौँ भनी सरकारको ध्यान आकर्षण समेत गराएकी छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले दोस्रो कार्यकालको ठूलो चुनौती स्वीकारेर आएको जानकारी गराएका छन् भने प्राविधिकरणमा बुधबार कार्यभार सम्हाल्ने क्रममा कार्यकारी निर्देशक घिसिङले फेरि एकपटक रिस्क लिएको जानकारी गराएका छन्। दर्शकबिन, दोस्रो कार्यकाल ठूलो चुनौती स्वीकारेर आएको जानकारी गराएका छन् भने योभन्दा ठूलो चुनौती व्यक्तिगत जीवनमा अरू छैन। प्राविधिकरणको आवश्यकता र सरकारले जिम्मेवारी दिने कुरा आयो र आम जनता समाज प्राविधिकरणमा एकचोटि आउनु पर्यो भनेर फेरि जानकारी गराएका छन्। दर्शकबिन, प्राविधिकरणको चुनौती एक्लैले मोल्न सक्ने अवस्था नरहेको भन्दै घिसिङले टिम वर्कमा जोखिम मोल्नु पर्नेमा जोड समेत दिएका छन्। अबका दिनमा अगाडि कसरी बढ्ने, प्राविधिकरणको हाइट कसरी माथि लाग्ने भन्ने कुरामा केन्द्रित हुने कार्यकारी निर्देशक घिसिङले जानकारी समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकासँगको एमसीसी सम्झौतामा राष्ट्रिय सहमति गरेर अघि बढ्दा ठिक हुने जानकारी गराएका छन् भने सभामुख सापकोटाले बुधबार सिंहदरबारमा पत्रकारसँग कुराकानी गर्दै एमसीसी बारे बोलेका छन्। एमसीसी बारे जनमानसमा गहिरो गरी सन्देश गइरहेको छ भने जनतालाई क्लियर पारेर राष्ट्रिय सहमति गरेर गर्दा ठिक हुन्छ भनी सभामुख सापकोटाले जानकारी गराएका छन्। एमसीसी सम्झौताबारे मङ्गलबार प्रतिनिधि सभाको बैठकमा पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई कहिले पारित गर्ने हो भनेर प्रश्न समेत गरेका थिए।